मलाई देख्नु भएपछि ए श्रमदाता बहिनी, श्रमदाता बहिनी बस्नुहोस् भन्नुभयो क्या। किन दाइ म त चढिसकेँ त के पो सफारी भनेको होइन, झर्नु उनीहरूले मान्छे भरेर मात्रै लाउँछ, म पुऱ्याउँछु तपाईँलाई भन्नुभयो क्या। अनि दाइ टाढो पो म त पुग्नुपर्ने स्वस्तिका चोक, मलाई रागा चोक।
त्यो बेला नाचिराख्नु भएको छ।
कोही पनि श्रमदाताले श्रम गरेको ठाउँमा आएर डिस्टर्ब गर्छ भने एक मान्छेले एक थप्पड मात्रै हान्ने, धेरै नहान्ने भनेर मैले हिजो स्ट्याटस लेखेको छु मैले।
किन भन्नुभएको थियो त्यस्तो गर्नु हुँदैन? यति बेला तपाईँ हान्नुहुन्छ? ए हुँदैन त्यस्तो, है हुँदैन। निकै हौसलाका साथ जुटिसक्नु भएको छ भने दर्शक यहाँ सचेत धराने समूहबाट पनि हाम्रा अग्रज दाजुहरू, दिदीहरू, बहिनीहरू पनि। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। फेरि पुनः अर्को भिडियो अपडेट लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। भने अहिले भने चाहिँ फाइनल्ली पहिलो चरणको यो
यहीँ नै कतै छौँ।
ढलाई कार्यक्रम चाहिँ सकिनै लागेको छ, लगभग सकिन लागेको छ भनेदेखि तल मेयर साहबको टिम भने चाहिँ यति बेला नाचिराख्नु भएको छ। यहाँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँहरू नाचिराख्नु भएको छ यहाँ। ल हेर्नुहोस् है, ओहो बडो रमाइलो छ आज,
नमस्कार। रमाइलो, उहाँले भन्नुहुन्छ रमाइलो गर्दै काम गर्ने,
रमाइलो गर्दै काम, यहाँ काम पनि भइरहेछ, तल नाचगान भइरहेछ,
नाचगान पनि भइरहेको छ। अब उहाँहरूलाई अब रेस्ट हुन्छ, एक खालको शान्ति मिल्छ, फेरि आउनुहुन्छ, काम गर्नुहुन्छ, फेरि यहाँ थकित भएको मान्छे फेरि उहाँ जानुहुन्छ, मनोरञ्जन गर्नुहुन्छ, अथवा यहाँ शीतलमा बस्छौँ, म पनि अहिले भर्खर आएको, फेरि जान्छौँ, फेरि काम गर्छौँ।
काम गर्नु फेरि नाच्न जानुहुन्छ भने चाहिँ यति नै काम गर्नुपर्छ नि, करकाप पनि छैन, स्वस्फूर्त रूपमा होइन।
होइन हो, हामीलाई कसैले डर धम्की त्रास देखाएर आएको होइन, हामी स्वस्फूर्त रूपमा आफ्नो इच्छाले होइन देशको निम्ति केही गरौँ न त भनेर अब हामी यसो जोडिएको हो यो अभियानमा। उहाँको विभिन्न अभियानहरूमध्येको यो विकासको अभियान होइन, यो चाहिँ प्रत्यक्ष हामी मान्छेले अनुभूति गर्ने अभियान हो यो चाहिँ। कति कुराहरू अब अहिले रिजल्ट देखिएको छैन, प्रोसेसमै छ, तर यो चाहिँ प्रत्यक्ष देखिने अभियान हो।
छ देखिने अभियान होइन
यसमा कतिले भन्नुहुन्छ अब श्रमदाताले बनाउनु हुँदैन, बजेटबाट बनाउनु पर्छ भन्नुहुन्छ कि, तर यहाँ श्रमदाताले भनेको मात्र लेबर काम मात्रै गरेको छौँ, मात्रै अब यता सामान ल्याउने, उता बनाउने, यसो मसलाहरू ल्याउने, तर यहाँ सबै जति पनि खट्नु भएको छ मिस्त्री लगायत यहाँ टेक्निसियन हाम्रो इन्जिनियरहरू हुनुहुन्छ, हो स्किलवाला मेन पावरहरू हुनुहुन्छ, अनुभवी देखि लिएर इन्जिनियर सहित साथैमा त्यसमा पनि अझै नगर प्रमुखको उपस्थितिमा त पक्कै कच्चा त बन्दैन भन्ने हामीलाई हजुर हो, प्राविधिकहरू पनि हुनुहुन्छ।
भने स्किलवाला मेन पावरहरू हुनुहुन्छ, बन्दैन बन्दैन। यहाँ प्राविधिकहरू पनि हुनुहुन्छ होइन।
अब यहाँ खानेपानीको केही भइहाल्यो भने त्यही अनुसार खानेपानीको साथीहरू हुनुहुन्छ। यहाँ यो ट्याङ्की हामीले जुन पिउने पानीको मुख्य ट्याङ्की भएकोले गर्दा यहाँ धेरै पाइपहरू बिछिएको रहेछ क्या भित्र, त्यही भएर यहाँ मेसिन नलगाउनु, डोजर नलगाउनु भन्नुभएको रहेछ।
हजुर, ओहो
कति ठाउँमा अब प्रायः जसो हामी हातैले खनियो, कति ठाउँमा अब मेसिनको प्रयोग पनि गरियो पाइप नभएको ठाउँमा। त्यही तरिकाले अब यहाँ खानेपानीको इन्जिनियर लगायत सबै टेक्निसियनहरूको उपस्थितिमै यो काम भइराखेको छ अहिलेसम्म।
हजुर। यो पहिलो चरणको काम लगभग लगभग सकिन लागेको छ।
हजुर, अब लगभग सकिन लाग्यो यो, अब लगभग 3-4 इन्ची 5 इन्ची जस्तो फिनिसिङ अब फेरि तलबाट आउँछ।
यो एक लेयर चाहिँ ल्याइयो, अब यसमा यो सेटिङ भइसकेपछि फेरि अर्को फिनिसिङ हुँदै आउने।
ल्याइयो। अब 3 भागीमा 2 भागी सक्यो, 1 भागी छ भन्न सकिन्छ,
एक भागीभन्दा अझै कम होला कि सायद, त्यो 3 भागमा एक भाग मानौँ न, लगभग त्यस्तै छ।
अझै कम होला। भनेपछि उसो भए त आज यो काम त छिटै नै सकिने देखिन्छ।
होइन, आज सकिन्छ, आज सकिन्छ।
सकिन्छ है।
किनभने भन्दा अब मेयर साहबले यो नसकी चाहिँ आज छोड्नुहुन्न पक्कै, मलाई त्यस्तो लागिरहेको छ। किन भन्दा अब दिनदिनै बर्खा लागिसक्यो। अस्ति यहाँ काम गर्दा गर्दै ठुलो भेल आयो क्या, यहाँ चाहिँ धेरै माथिबाट पनि पानी बगेर आउने भएकोले गर्दा, मुख्य यो ड्रेन भएकोले गर्दा अलिकति अब सकेसम्म चाँडै बनाउनु राम्रो भन्ने भान भइरहेको
ओहो हो, मौसम भरे कस्तो होला भन्ने डर पनि छ होइन?
हो। अब अस्ति पानी पऱ्यो राति, म राति 9 बजी चिन्ता पऱ्यो नि त एक खालको होइन, 9 बजी राति आएर हेरेँ, अब पुरै प्लास्टिकहरू बिछ्याउनु भएको रहेछ। मेरो त्यस्तै विशेष कामले गर्दा दिउँसो गएँ, बिहान चाहिँ आएँ, दिउँसो गएँ, अनि दिनभरि गर्नुभयो, के कस्तो भयो भनेर एक खालको चिन्ता हुँदो रहेछ क्या, पसिना बगेपछि आफ्नो हो।
चिन्ता हुन्छ, प्रत्येक श्रमदातालाई चिन्ता छ।
अनि राति आएँ, प्लास्टिकहरू बिछ्याउनु भएछ, कति माथिबाट भेलहरू आएर अब त्यो सेट चाहिँ भइसकेको रहेछ, माथिबाट बगेर पनि गएछ, तर पनि आएँ, त्यो राम्रै रहेछ।
किन त्यो चिन्ता छ हजुर?
अनि गएँ, भोलिपल्ट लगभग चट्ट फेरि सोलिङ सकिएको, त्यहाँदेखि सोलिङ सकेर अब रड सड सबै बिछ्याइहाल्नुभयो। आजै लगभग सकिँदैछ, अब आज सकिन्छ।
तपाईँले चिन्ताको कुरा गर्नुभयो, मैले गरेको थिएँ त्यहाँ केही होला कि भन्ने एउटा चिन्ता हो त्यहाँ।
होइन, आफ्नो पसिना बगेपछि चाहिँ, आफ्नो मेहनत गएपछि चाहिँ चिन्ता हुँदो रहेछ क्या, आफ्नो मेहनत लागेपछि चाहिँ चिन्ता हुँदो रहेछ।
हजुर,
जस्तै अब घरमा बसेर कमेन्ट गर्नु र यहाँ स्वस्फूर्त आफै उपस्थिति भएर काम गर्दाखेरिको छुट्टै एउटा चिन्ता हुँदो रहेछ।
चिन्ता हुन्छ, मैले त्यहाँ केही गरेको छु होइन, त्यहाँ बगाएँ कि क्षति भयो कि भन्ने एउटा चिन्ता हुन्छ।
हजुर, गरेको थिएँ, क्षति भयो, हो त्यस्तो हुँदो रहेछ क्या। हो,
पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम पनि एउटा?
मेरो नवीन राई।
नवीन राई हुनुहुन्छ दर्शक महानुभाव। उहाँ प्रत्येक धरानको यस्तो विकासमा चाहिँ नि जहाँ जहाँ भइराखेको छ, खानेपानी होस् अथवा तपाईँको चाहिँ नि ड्रेनको कुराहरू होस् अथवा तटबन्धनको कुरा होस्, यावत कुराहरूमा चाहिँ उहाँको एउटा सहभागिता हामीले देखिरहेका हुन्छौँ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँले भन्दै हुनुहुन्छ कहाँ के भइराखेको छ, क्षति पुर्यायो कि बर्सातहरूले, त्यति बेला पनि बडो चिन्ता हुन्छ भन्ने खालको कुरा गरिराख्नु भएको छ होइन। र अब भने चाहिँ यो देख्न सक्नुहुन्छ, यो पहिलो चरणको काम ड्रेनको जुन चाहिँ यो ढलाइ गर्ने काम चाहिँ सकिसकेको छ भने 3 भागीमा 2 भागी सकिसकेको छ। अझ उहाँले त भन्दै हुनुहुन्छ 3 भागीमा 2 भागी होइन, 2.5 भागी सकिसकेको छ भन्ने खालको कुरा गर्नुभएको छ भनेदेखि अवश्य पनि अबको केही छिनमा यो ड्रेनको जुन ढलानले चाहिँ पूर्णता पाउनेछ। त्यसको लागि यति बेला श्रमदाताहरू यति जोडतोडका साथ लागिराख्नु भएको छ, जोडतोडका साथ चाहिँ उहाँहरू चाहिँ खटिराख्नु भएको छ। कोही तपाईँको तल नाचिराख्नु भएको छ, कोही यहाँ फर्मा सेटको काम गरिराख्नु भएको छ भने अहिले भने चाहिँ हाम्रो दुईवटै मेसिन चल्न छोडिसकेको छ, किनभने लगभग यहाँ पहिलो चरणको काम सकिएको छ। अब केही रमाइलो अथवा फेरि तलदेखि ल्याउनु पर्ने होला, त्यो हरेक कुराको म्यानेजमेन्ट पाटोको कुरा होला, पाटो भइराखेको हुनसक्छ। त्यसो भएको हुनाले गर्दा दुईवटा मेसिन चलेको छैन। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो स्वस्तिका चोकमा छौँ भने हाम्रो फ्रेममा अगाडि हुनुहुन्छ सङ्गीता राई, गलेर हुत्तुकै भएकी छिन्। उहाँको हात खुट्टाहरूमा हेर्न सक्नुहुन्छ सिमेन्ट लागिराखेको छ। एउटा किस्सा सुनाउँदै छिन् अहिले भर्खरै, त्यो के किस्सा हो खास चाहिँ?
हजुर, मैले सुनाएको चाहिँ नमस्ते, म सङ्गीता राई, म चाहिँ धरान 5को देउराली गाउँबाट आउँछु श्रमदान गर्नु होइन, श्रमदान गर्नु म धरान 5बाट आउँछु।
हजुर, अलि साह्रो।
तर म त्यहाँ आउँदा आउँदै ओर आइपुगिरहेको छु क्या, त्यो ठ्याक्कै खोलाको छेउ स्यामचोक पुग्नु आँटेको थिएँ। एउटा सफारीमा म चढिराखेको थिएँ, त्यो सफारी दाइले चाहिँ मान्छे नभरी नआउने भएपछि अर्कोजना 283 नम्बर सफारी भएको एकजना दाइले चाहिँ मलाई देख्नु भएपछि ए श्रमदाता बहिनी, श्रमदाता बहिनी बस्नुहोस् भन्नुभयो क्या। किन दाइ, म त चढिसकेँ त के पो सफारी भनेको होइन, झर्नु उनीहरूले मान्छे भरेर मात्रै लाउँछ, म पुऱ्याउँछु तपाईँलाई भन्नुभयो क्या। अनि दाइ टाढो पो म त पुग्नुपर्ने स्वस्तिका चोक, मलाई रागा चोकसम्म लानु, रागा चोकदेखि म उकालो हिँड्दै जान्छु भनेको उहाँले उहाँको सफारीमा चढाउनु भएर सुई सुई यहाँ पुऱ्याउनु भयो क्या, यहीँ पुऱ्याउनु भयो।
यही नै पुर्याउनु भयो।
मैले भाडा दिँदाखेरि पनि भाडा लिनु मान्नु भएन। अनि के भन्नुभयो भने बहिनी हामीले काम गर्नु भ्याउँदैनौँ, यसरी गर्दैनौँ, तर यस्तो श्रमदाताहरू भेट्यो भने म त प्रायः सबै बोक्छु, मेरो पनि त्यति नै दायित्व, म पनि यही नगरको मान्छे हो, मैले पनि काम गर्नुपर्छ, मैले पनि श्रम गर्नुपर्छ, मेरो पनि त ठाउँ हो, मेरो पनि योगदान हुनुपर्छ, तर मैले टाइम दिन सक्दिनँ, तर यसरी श्रमदाताहरूलाई चाहिँ देखेको हिँडेको देखेँ भने चाहिँ म पुऱ्याउँछु भन्नुभयो क्या। अनि होइन दाइ त्यति टाढोबाट बिहानै आएको, तपाईँको बोनी भएको छैन होला, 10-20 रुपियाँ त लिनु न भनेको छिरिक्कै मान्नु भएन क्या। अनि अझै मलाई के सोध्नुभयो भने तपाईँको कोही साथीहरू कहाँदेखि आउनुपर्ने छ, छुटेको छ भने भन्नु, म ल्याइदिन्छु भन्नुभयो। तर मेरो साथीहरू चाहिँ प्रायः प्रायः जस्तो चाहिँ सबैसँग साधन छ कि, साधन भएपछि आफै म्यानेज गरेर आउनुहुन्छ। तर मलाई चाहिँ त्यो दाइले 283 नम्बर सफारी नम्बर छ, उहाँ दाइले चाहिँ यहीँ पुऱ्याउनु भयो। अनि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँ भरे कतिखेर फर्किनुहुन्छ, यदि लिफ्ट पाउनु भएन भने बहिनी मलाई सम्झिनु, म लगिदिन्छु पनि भन्नुभयो क्या उहाँले।
हजुर
भनेपछि मान्छेमा कतिसम्म चेतना आएछ होइन। मैले प्रत्यक्ष मेरो भौतिक रूपमा मैले सहयोग गर्न नसके पनि, श्रम गर्न नसके पनि मैले एउटा के अरे नैतिक रूपमा होइन, एउटा अलिकति सामाजिक रूपमा चाहिँ मैले साथ दिनुपर्छ भन्ने कुरा चाहिँ सबैमै अब चेतना आइसकेको रहेछ भनेपछि मलाई चाहिँ एकदम खुसी लाग्यो क्या।
हजुर,
उहाँ दाइ यहाँ एकछिन हेरेर जानुभयो, मलाई पनि काम त गर्नु मन छ, तर फेरि पेसेन्जर पनि बोक्नुपर्छ, भरे टाइम भयो भने आउँछु है भनेर जानुभयो क्या उहाँ दाइ।
तपाईँलाई के लाग्यो उहाँले त्यो जुन चाहिँ तपाईँलाई त्यो ठाउँबाट यहाँसम्म ल्याउनु भयो, तपाईँलाई चाहिँ के लाग्यो खास?
मलाई चाहिँ के लाग्यो भने मलाई चाहिँ एकदम कस्तो लाग्यो कि अब होइन, हाम्रो नगर प्रमुखज्यूको भिजनले होइन, मिसनले, एउटा नगर प्रमुखज्यूले त हरेक बोलीमा सन्देश हो नि त। उहाँले एकचोटि के भन्नुभएको थियो भने सबै श्रमदाता एउटै लेभलको हुँदैन होइन, सबैसँग साधन हुँदैन। यदि सवारी साधनहरूले चाहिँ हाम्रो टी सर्ट श्रमदाता लेखेको टी सर्ट हिँडेको देख्नुभयो भने कृपया लिफ्ट दिनु होला भन्नुभएको थियो एकचोटि उमा होइन स्ट्याटसमा। त्योले चाहिँ सन्देश धेरै छाएको रहेछ क्या मान्छेमा। हाम्रो नगर प्रमुखज्यूको स्ट्याटस भनेको जहिले पनि सन्देशमूलक हुन्छ होइन, बुझ्नेले चाहिँ अब एउटा सन्देशमूलक एउटा आह्वान गर्ने बुझ्नुभएको, उहाँले पनि त्यही भन्नुभयो क्या। उहाँले भन्नुभएको श्रमदाताहरू देख्यो भने चाहिँ ल्याइदिनु भन्नुभएको, त्यो मैले मेरो के अरे मनसायमा छँदैछ, मेरो दायित्व मैले गरेको भन्ने भएपछि मलाई यति धेरै छ। हरेक अभियानमा त्यो हामीले जुन शुक्रबार सुधारबारमा होइन एउटा लागु सचेतना कार्यक्रम गर्दै हिँड्दाखेरिको सचेतना बाहेक पनि अझै पनि मान्छेलाई एउटा सहयोगीको भावनाको सचेतना चाहिँ सबैमा आइसकेको रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ क्या। एकदम प्राउड फिल भयो। उहाँ दाइलाई चाहिँ म रेस्पेक्ट गर्छु होइन, जहाँ भेटे पनि उहाँले चाहिँ के भन्नुभएको छ भने बहिनी म पनि 15देखि नै हो, 15कै मान्छे हो, यदि कतै श्रमदान जाँदाखेरि मेरो सफारी नम्बर हेर्नुहोस् अनि कतै भयो भने चाहिँ म पुऱ्याउँछु भन्नुभयो क्या। भनेपछि मान्छे कतिसम्म चाहिँ होइन आफूले गर्छु गर्छु भन्दाखेरि पनि नसकेको टाइममा चाहिँ सहयोग गर्नु मन पर्दो रहेछ भन्ने कुरा चाहिँ उहाँ दाइबाटै मैले बुझेँ क्या। त्यतिसम्म मान्छेलाई भइसकेको छ। अब के गर्नु, आफ्नो आफ्नो मजबुरी हो होइन, ड्युटी पनि गर्नै पर्यो। अनि अहिले उहाँ चाहिँ उहाँको ड्युटी जानुभयो क्या अहिले।
Thank you so much, धेरै धेरै धन्यवाद।
ठुलो पुल बनाउन आँटेको जस्तो यो देख्छु क्या म त्यो ठुलो पुल।
त्यसले गर्दाखेरि यो धरान भनेको एउटा विद्यालय हो, खुल्ला विद्यालय।
हजुर होइन होइन, मैले भन्न खोजेको यदि ठेकामा हो भने यसो लरतर एउटा त्यो काठको टुक्राहरू जोडेर चाहिँ यस्तो फर्मा बनाइन्थ्यो।
हो भने यो लगभग 2-3 साल जान्थ्यो।
हजुर
त्यसको बजेट खोज्नु पर्यो, बजेटमा बनाउने गर्दा अनेकौँ मिलाउँदाखेरि कम्तीमा पनि 2 साल चाहिँ बित्थ्यो।
होइन है, अब
आज सुरु गरेको लगभग कति 5 दिन
5 दिनमा मैले घन्टा घन्टा गन्दैछु, 41 घन्टा हुँदैछ अहिलेसम्म, 41 घन्टा अहिलेसम्म।
सिक्किँदैछ। यो जादुको छडी हो, यो एउटा जादुको छडी।
हजुर म एउटा तपाईँलाई क्वेसन।
बडो तल नाचगान चलिरहेको छ यहाँ, चिसो श्रमदाताहरूको निमित्त यति बेला चिसो चिसो बाँडिराख्नु भएको शिवनाना दिदीले यति बेला चिसो बाँड्दै हुनुहुन्छ।
ल घाँटी मात्रै भिजाउने, यो पनि दाताहरूले दिनुभएको। ल
ल गजबको चिसो यसो दिदीले।
हजुर, यो चाहिँ मेरो गुरुबा।
हो
गुरुबाले को के अरे हाउस वाइफ उहाँले चाहिँ अहिले भर्खरै चिसो एक कार्टुन मिनरल वाटर ल्याइदिनु भएको, यही ठुलो घर।
ए यही अगाडिको।
मेरै स्कुलमेट साथी सुरज खालिङको सेवा, सुरज खालिङको आमाले चाहिँ दिनुभएको।
ए
हजुर, ठुलो घरको ठुलोमा
ल, यो पुण्य काममा हामी सबैजना जोडिरहेका छौँ दर्शक महानुभाव। ल है, ल ल ल, होइन तिनवटा लाइन बन्यो त यहाँ त। ए मेयर साहब यति बेला नाचिराख्नु भएको छ। ल है, ल नाच्दै नाच्दै यति बेला मेयर साहब नाचिराख्नु भएको छ यहाँ। अब अन्तिम चरणको काम यति बेला सुरु भइसकेको छ दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल है, अब अन्तिम होला होइन, अब अन्तिम हो।
नाचिन्छ।
ल है, ल है, ल है, ल है। दर्शक महानुभाव आयो है, आयो सैतमान दाजु।
हजुर हजुर, अब यस्तै छ, धमाधम चलिरहेछ काम। अब विद्रोहीहरूले नदिँदा नदिँदा पनि हामीले सफल काम गरिसक्यौँ होइन।
हो हो
उनीहरूले हुँदैन भन्छ, हामी गरेर छाड्छ, गरेर देखाइदिन्छ हामी।
हो, हजुर।
त्यही भनेर हिजो त मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ, कोही पनि श्रमदाताले श्रम गरेको ठाउँमा आएर डिस्टर्ब गर्छ भने एक मान्छेले एक थप्पड मात्रै हान्ने, धेरै नहान्ने भनेर मैले हिजो स्ट्याटस लेखेको छु मैले।
किन भन्नुभएको थियो त्यो? त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन।
हजुर हजुर, तर भनाइ मात्रै हो, भन्नु मतलब उनीहरूलाई डाइलग मात्रै दिएको हो क्या, डाइलग मात्रै दिएको, हानिहाल्ने त होइन नि,
यतिखेर चाहिँ आयो भने छोडिँदैन पनि।
हो,
डाइलग मात्रै दियो।
के भन्नुभयो?
यतिखेर चाहिँ आयो भने छोडिँदैन पनि।
कसलाई कसलाई
विरोधीलाई यति मुक्का चाहिँ हानेरै छोडिदिन्छु।
यति बेला तपाईँ हान्नुहुन्छ?
यति बेला चाहिँ आयो
ए हुँदैन त्यस्तो, हैट हुँदैन नि हान्नु।
हान्छु। विरोध किन गर्नु त? यहाँ मिलेर जुलेर काम गर्नु पर्ने कि विरोध गर्नु पर्ने? हान्छु एक मुक्का दिन्छु।
ल कुरो। दर्शक महानुभाव, यति बेला उहाँहरूको जोस जाँगर हुन्छ नि, यो उत्साह तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरूको भनाइ के छ भने यति बेला हामी कसैले पनि विरोध गर्नु हुँदैन, राम्रो कामको लागि चाहिँ नि यदि कसैले त्यस्तो गर्छ भनेदेखि फेरि हामी पनि अलिकति खरै हुनुपर्छ भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ। तर उहाँहरूले सजेस्ट गर्नुभएको हो जस्तो मलाई लाग्छ होइन।
यो सबैलाई चेतावनी हो, विरोध नगर्नु, राम्रो काममा उद्देश्यको काम गर्नुपर्छ।
हजुर हजुर,
सबैले विरोध नगर्नु र सबैले राम्रो काम गरेरलाई साथमा साथ हातमा हात दिनुपर्छ।
विरोध नगर्नु, राख्नु राख्नु आमा,
विरोध गर्नुलाई यतिखेर चाहिँ आयो भने यो के गरेको भन्नु आयो भने चाहिँ छोडिँदैन, चाहिँ छोडिँदैन।
छोडिँदैन।
त्यसको खकले मठाएर एक दफा चाहिँ तेरै छोड्छ, एक दफा चाहिँ तेरै छोड्छ।
कडा कडा। कति वर्षमा पुग्नु भएको छ आमा?
72बाट उकालो
72 क्रस। ल हेर्नुहोस् त दर्शक महानुभाव, 72 वर्ष पुगिसक्नु भएको छ।
यतिखेर चाहिँ आयो चाहिँ विरोध गर्नु, यो के गरेको, यो गर्नु हुँदैन थियो, यो बजेटकोमा काम गर्नु पर्थ्यो भन्ने चाहिँ यतिखेर निस्क्यो भने एक खकले मठाएर एक चाहिँ दिन थिएनै। के भयो के भयो?
ढल्ने गरी
ए
ढल्छ ढल्दैन त्यो चाहिँ के जान्नु, अब बुढी मान्छेले सक्दा चाहिँ दिन्थे।
त्यसपछि तपाईँले दिएपछि तपाईँसँग न्यु खोज्न आइलाग्यो भने हामी छौँ नि त फेरि पछाडि।
अब
हामी यत्रो जनता देखिन त नराम्रो काम गरेको छ त, राम्रो काममा सबैलाई अर्थ उता आमा
त्यस्तो मान्छे आयो भने यस्तो कुच्चु हुँदैन कि कुचकुच लाएर मारिदिने
हो हो हो
अर्थ उता दिनुपर्छ।
यसलाई खुसियाली आएको
बडो ल ल ल ल ल ल ल दिउँ दिउँ दिउँ, यो सबैलाई उठाउ उठाउ उठाउ, अगाडि अगाडि भाग आइसकेको छ। बडो रमाइलो छ यो खुसियालीमा चाहिँ उहाँहरूको एउटा आक्रोश पनि छ। दर्शक महानुभाव, कता हो? ल है ल है ल है ल है, हाम्रो पद्मा दिदी पनि आइसक्नु भएको छ यहाँनिर।
धरान
धरान 13 बाट
सरको उसमा आउनु पाएकै छुइनँ कि
सहरमा कस्तो लागिरहेछ त दिदी?
एकदम राम्रो नि हौ, सजिलो सजिलो नि।
है
यहाँ त बस चढेर जानु नपर्ने, माथि त बस चढेर जानुपर्ने, यहाँ खर्च पनि कम्ती।
नपर्ने कम्ती। ओहो, आज यो छोटो समयमा यति ठुलो काम गरिराखिएको छ नि होइन र? यो जनताको बलमा एकतामा हामीले ठुल्ठुलो काम गर्न सक्छौँ भन्ने आजको यो संरचनाले पनि देखाउँदैछ।
आजको मात्रै होइन, धरानमा त अब अस्ति नै पनि अब तल धनकुटे रोडको त्यो पुल, कालो पुलको जुन थियो नि ग्याबिङ, त्यो काम पनि सम्पन्न गरिएको छ।
ओ हो हो हजुर,
अब धरानी जनतालाई त थाहा हुनुपर्ने हो, अब सहर बस्यो है श्रमदाताहरू भनेर जहाँ जहाँ खाँचो छ त्यहाँ चाहिँ श्रमदाताहरू लागिहाल्ने, हामी त लागिहाल्ने।
उठ्छन् कि उठ्दैनन्
नउठेका नि उठ्नु पर्यो, उठेको त अब जुट्नु परिहाल्यो नि,
है? भनेपछि आजको दिनमा यो सहभागिताले धरानको चाहिँ नि जहाँ जहाँ यस्ता संरचनाहरू बनाउनु पर्ने छ त्यो संरचनाको लागि उठ्छन् भन्ने कुराको चाहिँ एउटा ज्वलन्त उदाहरण यसले पनि देखाएको छ होइन?
उठ्छन्, उठ्न तयारी हुनुहुन्छ, जुरुक्कै उठ्नुहुन्छ श्रमदाता।
अरू बेला चाहिँ पानीको लागि हामीलाई हाकार छ, जानुपर्छ भन्ने थियो होइन? यो नगरको चाहिँ यो संरचनाहरूमा पनि अब चाहिँ यो विकासे संरचनाहरूमा पनि उहाँहरू आउनु हुने रहेछ भन्ने कुरा यसले प्रमाणित गरिरहेको छ।
अब अर्काको आश गरेर बस्दा देश बन्दैन भनेर अब हाम्रो गीतै छ, आफ्नो गर्नु छ होइन, कसको हेर्नु आश।
हो,
त्यसै कारणले गर्दा देश बनाउने जसको इच्छा चाहनाहरू छ भने तपाईँहरू लजाएर नबस्नुहोस्, आउनुहोस् श्रम गर्न।
जोडिनुहोस्।
मलाई त लाज लाग्दैन, म त उहिलेदेखि नै आएको, म त पकुवा खोलामा हुन त म यताको पानीहरू त पिउँदिनँ, म 13 नम्बर बासी हो, तर म स्टार्टिङमा पकुवा खोला पनि गएको श्रमदान गर्न है।
हजुर, ओहो ओहो, जानुभएको थियो। हो
त्यसपछि कोका गइयो, कोका दोस्रो समय श्रम आइना पनि गइयो।
हो,
अब लगभग सबै कामहरू यस्तो भइरहेको पनि गर्ने हो सबै।
अवश्य अवश्य हुन्छ। Thank you so much, धेरै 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 धन्यवाद दिदी। पद्मा दिदी हुनुहुन्थ्यो यति बेला धरान 13बाट चाहिँ नि। ऐना हेर्नु जो देखिन्छ उही हो देश बनाउने भन्ने मेयर साहबको एउटा स्लोगन छ। उहाँको त्यो स्लोगन अनुरूप आज हामीले साँच्चीकै ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने भनेको यति बेला उहाँहरूले त्यही स्लोगनका साथ चाहिँ यति बेला चाहिँ नि यो श्रमदानमा अभियानमा जुटिराख्नु भएको छ। दर्शक महानुभाव, अन्तिम चरणमा यति बेला यो फिनिसिङ गरेर ल्याउने काम गरिराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब भने चाहिँ यो अन्तिम, यो तल्लोपट्टिको भएको अन्तिम भनेको चाहिँ अब चाहिँ जुन यो लेभलमा भरेर चाहिँ यसरी अगाडि बढ्नेछ, त्यसको लागि चाहिँ नि सबैजना निकै हौसलाका साथ जुटिसक्नु भएको छ भने दर्शक महानुभाव, यहाँ सचेत धराने समूहबाट पनि हाम्रा अग्रज दाजुहरू, दिदीहरू, बहिनीहरू पनि उहाँहरूको पनि सहभागिता यति बेला भइसकेको छ यहाँनिर।
2 घन्टामा यो
आज कस्तो महसुस भइराखेको छ?
फिनिसिङ हुँदैछ।
एकदम रमाइलो भइरहेछ दाइ।
रमाइलो भइराखेको छ है। यो माहौल एकदमै तातिएको छ, कामको होइन,
हजुर एकदम, हजुर एकदमै रमाइलो भइरहेछ।
रमाइलो भइराखेको छ काम त।
त्यो हाम्रै टोल हो नि त, म यही टोलको हो।
हाम्रो ए यही टोलको हिजो अस्ति आउनु पनि भएको थियो होइन,
हजुर खुसी लागिरहेछ त्यो।
यही टोलको वासी पनि हुन्छ। ए बडो गजब। अब यहाँ तपाईँहरूलाई पछिल्लो समय के सरसल्लाह भइराखेको छ?
ए अब यही श्रमदानबाटै तल्लोसम्म बन्नुहोस् भन्ने हो।
यो श्रमदानबाट यहाँसम्म त अब कम्प्लिट भयो हुन्छ।
यो चाहिँ
आज यहाँदेखि तल पनि श्रमदानबाटै होस् भन्ने चाहना हुन्छ।
हजुर हामी यहाँ टोलको चाहिँ सबै त्यही चाहन्छौँ।
यो यही टोलको तपाईँहरू अनि वडा अध्यक्षले त ठेक्का लाउनु पर्छ भन्नुहुन्छ नि त।
हजुर यही टोल। होइन उहाँबाट नि
श्रमदानबाटै
उहाँहरूसँग अध्यक्षज्यूसँग तपाईँहरूको कुराकानी भयो?
हजुर, आज मेयर साहबलाई भेट्नुहुन्छ होला,
कसको चाहिँ भेट भयो?
मेयर साहबसँग भेट्नुहुन्छ होला भरे, अनि कुरा राख्नु
श्रमदानबाट गऱ्यो भने छिटो काम बन्छ भनेर भन्दै हुनुहुन्छ कि बलियो पनि बन्छ?
छिटो राम्रो बलियो श्रमदानबाटै।
हजुर, क्वालिटीको पनि बन्दो रहेछ होइन श्रमदानबाट।
तपाईँहरूले भेट्नुभयो? अध्यक्षज्यूलाई भेट्नुभयो?
हजुर, भरे भेट्ने भन्ने हुन्थ्यो दाईहरूले,
अध्यक्षज्यूलाई चाहिँ
भेटिसक्नु भयो होला दिदीहरूले, उहाँबाट पनि सहमति भइसक्यो होला सायद।
ए उहाँदेखि सहमति आइसक्यो, अब मेयर साहबलाई भेट्न मात्रै बाँकी छ।
हजुर, हजुर, भरे भेट्ने
तपाईँहरूले मात्रै भेट्ने कि अध्यक्षज्यूले पनि भेट्ने हो?
आउनुहुन्छ होला सायद।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, भर्खरै यहाँ यही स्थानीय जो चाहिँ यही बाटोको उपभोक्ता हुनुहुन्छ उहाँ चाहिँ विशेष गरेर हाम्रो अध्यक्षज्यूसँग पनि भेट भइसकेको छ। श्रमदानबाटै यो बाटोलाई चाहिँ निर्माण गर्ने भनेर चाहिँ सरसल्लाह भएको छ र अब भने चाहिँ केही भरे समयमा चाहिँ भेटको लागि हामी मेयर साहबसँग भेट गर्नेछौँ भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ है त। ल है, माहौल एकदमै तातिरहेको छ दर्शक महानुभाव, जोस जागरका साथ। अब भने चाहिँ अन्तिम ढलाईको यति बेला दौरानमा हामी छौँ र अन्तिम ढलाईमा सरिक हुँदै गर्दाखेरि जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरूले निकै जोसका साथ बडो गम्भीरका साथ यति बेला यो ढलाईमा चाहिँ मसला बोकेर चाहिँ नि यति बेला श्रम गरिराख्नु भएको छ, पसिना बगाइराख्नु भएको छ। दर्शक महानुभाव, सबैजनाले हात चलाइराख्नु भएको छ, कोही कोही नाची पनि राख्नु भएको छ। जो मसला बोकेर बसिराख्नुहुने जति पनि हुनुहुन्छ उहाँहरू पनि यति बेला नाचिराखेको हामी देखिरहेका छौँ है त।